राजनीतिक प्रतिशोधसहित षड्यन्त्र गरेर मुद्दामाथि मुद्दा थोपरेर एलिगेसनमाथि एलिगेसन लगाएर यहाँहरू त्यो घिजोल्ने काम गरिराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँहरूले षड्यन्त्रको शिकार बनाइराख्नु भएको छ। यस विरुद्ध खबरदारी हो। भ्रममा नपार्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस् तपाईँहरू। स्यालको बाघ भन्ने कुरा चाहिँ समयले प्रमाणित गरिदिनेछ। परिवर्तनको झापड दह्रोसँग यिनीहरूलाई दिन सक्यौँ भने कि त यिनीहरू सच्चिनुपर्छ कि त सकिनुपर्छ। रबि लामिछाने पक्राउ गरेर यहाँले कस्टडीमा राख्दै गर्दाखेरि कतिजना पीडितले सम्बन्धित ठगिएका सहकारीबाट पैसा फिर्ता पाए। कति रकम रबि लामिछानेले हिनामिना गरेको यहाँले प्रमाणित गर्नुभयो र असुल उपर गर्नुभयो? यो मेरो प्रश्न, आम जनताको पक्षबाट प्रश्न यहाँलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो उपनिर्वाचनलाई आफ्नो आन्दोलनको एउटा हिस्साको रूपमा उपयोग गर्दैछ। हामीले यसलाई जित र हारको रूपमा भन्दा पनि यसलाई हामीले आन्दोलनको रूपमा आम जनतामाझ हाम्रा मुद्दाहरू कसरी लिएर जाने भन्ने पाटोबाट त्यो स्ट्राटेजिक रणनीतिक रूपमा हेरिरहेका छौँ। जहाँ हाम्रो उपस्थिति सशक्त छैन अथवा जहाँ स्वतन्त्र अभियानबाट साँच्चै यो पुस्ताको प्रतिनिधित्व गर्ने गरी उपस्थित भएका साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्नको लागि पनि हामीले खुल्ला राखेका छौँ। जीवी राईको पासपोर्ट रोक्का भएको थियो। जीवी राईलाई उजुरी परेर उसको पासपोर्ट रोक्का भएको थियो। यो देश छोडेर जान पाउने अवस्था थिएन। उसलाई भगाउनेहरू को हुन्? यो कुरा सबै झुटै हो, झुट हो भनेर स्वयं प्रधानमन्त्रीज्यूले यसमा कुनै प्रमाण छैन, सत्यता छैन। र रबि लामिछानेज्यू अर्थात् तत्कालीन सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भनेर उहाँले रोस्टमा बोलेको हो नि।
बाघलाई थुनेर स्याल हुँदैन भनेर उहाँले जसरी अभिव्यक्ति दिनुभएको थियो, अब उहाँलाई प्रश्न के उठिरहेको छ, बाघ कि स्याल भन्ने प्रश्न जसरी उठिरहेको छ, यसमा के भन्नुहुन्छ?
समयले प्रमाणित गर्ला, म यसलाई समयले प्रमाणित गर्ला हो।
समयको पर्खाइमा हुनुहुन्छ।
यहाँहरूको साथ जबसम्म हामीलाई रहन्छ, जबसम्म यहाँहरूको हात र यहाँहरूको साथ हामीसँग रहिरहन्छ, हामी अझ सशक्त भएर अगाडि बढिरहन्छौँ। ललिता निवास प्रकरणमा राज्यको सम्पत्ति दोहन हुँदै गर्दाखेरि, त्यो हिनामिना हुँदै गर्दाखेरि त्यो कहाँ पुर्यायो कसै जनतालाई थाहा छैन। अरू पनि थुप्रै भ्रष्टाचारका काण्डहरू कहाँ कहाँ पुर्यायो थाहा छैन नि त जनतालाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट र आजको यो विशेष श्रृङ्खलामा हामीसँग संवादका लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता, सङ्घीय सांसद माननीय गणेश पराजुली। उहाँसँग रहेर हामी समसामयिक अहिलेको राजनीतिक घटनाक्रम र रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्रीको पक्राउपछि उत्पन्न देशको राजनीतिक परिस्थिति र यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले सडक आन्दोलन निरन्तर रूपमा गरिरहेको छ र पछिल्लो समयमा आएर यो आन्दोलन कहीँ कतै यो आन्दोलनबाट पछाडि हट्नुपर्ने स्थिति आएको हो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने किसिमका पनि विभिन्न खालका धारणाहरू बाहिर आइरहेका छन्। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ र अब म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। मानवज्यू, यहाँलाई स्वागत छ, welcome.
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब रबि लामिछाने यहाँको पार्टीको सभापतिको पक्राउपछि देशको राजनीति एकाएक मोडिएको छ, सबैको ध्यान यति बेला रबि लामिछानेतर्फ नै देखिन्छ र पछिल्लो समय तपाईँहरूको सडक आन्दोलन जो जसरी जोडतोडका साथ कास्की कास्की हुँदै भैरवा, काठमाडौँ लगायत जारी छ। अब यो आन्दोलनको विषयमा पनि अनेक खालका विषयहरू बाहिर आइरहेका छन्। अब तपाईँहरू यो आन्दोलनबाट ब्याक हुँदै हुनुहुन्छ वा यो आन्दोलन तुहियो भन्ने स्थिति देखिएको छ, यो के हो मानवज्यू, यहाँबाट सुरु गरौँ।
एकदमै महत्त्वपूर्ण र आम जनताले जान्न चाहेको विषय यहाँले उठान गरिदिनु भएको छ। यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्छु यहाँलाई। आन्दोलनको विषय जोड्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा झन्डै 29 महिना अगाडि स्थापना भएको यो दल आफैमा एउटा आन्दोलन हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै आन्दोलन हो र यसको जन्म नै आन्दोलन हो। विशेष गरी पछिल्लो व्यवस्था परिवर्तनपछि अवस्था सुधार हुन नसक्नु र यति लामो राजनीतिक इतिहास, 75-80 वर्षभन्दा लामो राजनीतिक इतिहास भएका राजनीतिक दलहरूले व्यवस्था परिवर्तनमा अहम भूमिका खेले पनि, योगदान दिए पनि, बलिदानी दिए पनि देशको अवस्था र यहाँको जनताको जीवनस्तर सुधार्नमा भूमिका खेल्न नसक्नु, यो दुःखदायी अवस्था आजको तितो यथार्थ हो। र यसबाट निकास पाउनको लागि सहयात्री देशहरू, छिमेकी देशहरू संसारको सबैभन्दा धनी र समृद्ध राष्ट्र बन्दै गर्दाखेरि हामी त्यही अप्ठ्यारो र गरिबीको दलदलमा फसिनै रहनु र देशले त्यो समृद्धिको बाटो पक्रिन नसक्नु, देशका अधिकतम युवावर्ग देश बनाउने प्रक्रियामा होइन, श्रम गर्नको लागि, अवसर खोज्नको लागि विदेशीन बाध्य हुनु, यी यावत तितो यथार्थलाई चिर्नको लागि अब राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ र भइरहेका राजनीतिक दलहरूको अनुभवलाई लिएर उनीहरूसँग सहकार्य गरेर यो देशलाई समृद्धको यात्रामा अगाडि बढाउनको लागि भूमिका खेल्नुपर्छ। त्यसको लागि कसैलाई गाली गरेर होइन, कुनै नेतालाई, कुनै राजनीतिक दललाई मात्र गाली गरेर होइन, क्षमतावान मान्छेहरूले, क्षमतावान साथीहरूले अर्थात् यो पुस्ताका साथीहरूले देश बनाउने कुरामा योगदान दिनुपर्छ र त्यो योगदान दिनको लागि विशेष गरी राजनीतिलाई सङ्लो बनाउनुपर्छ।
तर अब तपाईँहरूको उदय जस्तो ठ्याक्कै आन्दोलनको विषय
मलाई सघाउनु दिनुहोस्, मलाई सघाउनु दिनुहोस्। राजनीतिलाई सङ्लो बनाउनुपर्छ। यो आन्दोलन छेडेर स्थापना भएको राजनीतिक दल देशको चौथो ठुलो राजनीतिक दल हो। यतिखेर तमाम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले संसारभरिबाट छरेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो विश्वाससहित, आशासहित, भरोसासहित देशको चौथो ठुलो राजनीतिक दल बनाउनु भएको छ। र अब यो पुस्ताले राजनीतिलाई निर्मलीकरण गर्ने, सङ्ल्याउने, सफा बनाउने भनेर जुन विश्वाससहित हामीप्रति जुन विश्वास देखाउनु भएको छ, यो विश्वास, आम जनताको विश्वास, यो पुस्ताको विश्वास हामीप्रति देखिएको कारण दलहरू तिलमिलाएका छन्। यतिखेर डरले कम्पन छाएको छ उहाँहरूमा र तिगडम गर्दै हुनुहुन्छ।
पुराना दलहरूमा अहिलेका
हो, स्थापित राजनीतिक दलहरूमा एक किसिमको भय छाएको छ र उहाँहरूको राजनीतिक भविष्यमाथि अन्धकार मरारिएको छ। त्यसै कारण उहाँहरू तिलमिलाउनु भएको छ। त्यसैले त हिजो प्रधानमन्त्रीकोलाई I love you भनेर नारा लगाउने त्यो पुस्ता आज उहाँको नाम लिएर मुर्दाबाद भन्दैछ नि त सडकबाट। तर सरकार र प्रधानमन्त्रीज्यू, आम जनता, यो पुस्ताका नागरिकले उहाँ विरुद्ध अथवा सरकार विरुद्ध कहीँ खबरदारी गर्यो भने उहाँहरू सुन्न चाहनुहुन्न, सुन्न सक्नुहुन्न, त्यो धैर्यता छैन उहाँहरूमा। पक्री पक्री सिसी क्यामेरा खोजी खोजी कसले यी न्युज सेयर गरेका छन् भनेर खोजी खोजी उहाँहरू पक्राउ गरेर कोच्ने, जेलमा कोच्ने प्रयास गर्दै हुनुहुन्छ र आम नागरिकका आवाज दबाउने कोसिस गर्दै हुनुहुन्छ। यस्तो बेलामा यहाँ भन्दै हुनुहुन्छ उहाँहरू राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तहसनहस बनाउनको लागि जे जे षड्यन्त्र बुन्दै हुनुहुन्छ, अनि त्यो बुनेको षड्यन्त्र स्वरूप, राजनीतिक प्रतिशोध स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई विभिन्न एलिगेसन लगाएर उहाँहरूले यतिखेर प्रहरी कटघरामा राख्नु भएको छ। हामी भन्दैछौँ, स्वयं सभापतिज्यू भन्दै हुनुहुन्छ, यदि मेरा कुनै अपराध छन्, मैले कुनै अनियमितता गरेको छु, म कुनै अनियमिततासँग मुछिएको छु, तपाईँहरूले प्रमाणित गर्नुहुन्छ भने म छानबिनमा सघाउन एकदमै तयार छु। यहाँले जुन गोर्खा मिडियासँग जोडेर मेरो छानबिन प्रक्रिया कुरा गर्नुभएको छ, म त्यसमा मेरो कार्यकालभित्र रहेका सबै छानबिन प्रक्रियामा सघाउन तयार छु र त्यहाँ भएका अनियमितता, कानुनी प्रक्रियामा अनियमितता देखियो भने, प्रमाणित भयो भने म त्यसको भोग्न पनि तयार छु। यहाँहरू छानबिन गर्नुहोस् भनेर भन्दै गर्दा होइन, यसलाई जसरी पनि प्रहरी कस्टडीमा राख्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तहस नहस बनाउनुपर्छ। अर्थात् यो पुस्ता, विशेष गरी यो पुस्ताको उपस्थिति राजनीतिमा उहाँहरूले हटाउन चाहनु भइरहेको छ।
उहाँले देख्न चाहनु भएको छैन भन्ने,
त्यसकारण उहाँहरू राजनीतिक प्रतिशोध स्वरूप यो प्रक्रियामा उहाँहरू उत्रिराख्नु भएको छ। अनि हामी यसको विरुद्धमा खबरदारी गर्ने प्रक्रियामा कहीँ हामी चुकौँला र कहीँ हामी त्यसो हटाउँला र?
तर तपाईँहरू भरमराउनु भयो, तपाईँहरूको खुट्टा अब काम्यो भन्ने उहाँहरूको भनाइ छ।
पक्कै पनि होइन, पक्कै पनि।
जुन आन्दोलनले पनि देख्यो, हेर्नुहोस् त, अब रबि लामिछानेको पक्षमा आन्दोलन गर्ने राजसभाका नेता विरुद्ध नै अदालतमा अपहेलनाको मुद्दा चलेको छ, मुद्दा दर्ता भयो,
मैले त सुरुमै भनेको थिएँ नि त, आन्दोलनमा सडकबाटै भनेको थिएँ नि त, यति धेरै षड्यन्त्र बुन्नु पर्दैन। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रासपाका नेता, सबै सांसद यहाँलाई गिरफ्तारी दिन तयार छन्। यहाँहरू भन्दै हुनुहुन्छ, भाष्य बनाउँदै हुनुहुन्छ, रासपाका नेताहरूले शान्तिपूर्ण रूपमा सडकबाट सरकारलाई खबरदारी गर्दै गर्दा, जनपक्षी मुद्दा उठाउँदै गर्दाखेरि संविधानको अपहेलना हुन्छ, अदालतको अपहेलना हुन्छ भन्ने यहाँलाई लाग्छ भनेर परिभाषा बनाउनुहुन्छ भने र गिरफ्तारीको प्रक्रियामा यहाँहरू त्यो षड्यन्त्र रच्नुपर्छ भने, रच्नुहुन्छ भने त्यति धेरै तिग्दम गर्नु पर्दैन, जनतालाई आँखामा छारो हाल्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गिरफ्तारी दिन तयार छन् भनेर त भनिराखेकै छु त मैले त।
सबै कार्यकर्ता नेता सबै गिरफ्तारी दिन तयार छन्।
परेन, सबै कार्यकर्ता किन चाहियो? उहाँलाई चाहिएको त राष्ट्रिय स्वतन्त्र पार्टीका सभा सांसदहरू हो नि त, होइन? हामी दिन तयार छौँ, गिरफ्तारी दिन तयार छौँ, तयारी गर्नुहोस् यहाँहरू भनिरहेका छौँ। र
त्यसो भए 21 जना सांसद नै जेल जान तयार छन्।
सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको यो पुस्ताको राजनीतिमा उपस्थिति यहाँहरूको लागि खतरा होइन है, यो देशको लागि, राष्ट्रको लागि, यो पुस्ताको लागि, यहाँहरू सबैको लागि अवसर हो। तर यहाँहरू सच्चिनु भयो भने, सच्चिनु भएन भने सकिनु पनि सक्नुहुन्छ है। हाम्रो खबरदारी यस प्रक्रियाबाट छ, यस पद्धतिबाट छ। त्यसकारण यहाँहरूले डराउनुको सट्टामा कम्तीमा सहकार्य गर्ने प्रयास गर्नुहोस्, यो पुस्ताको आवाज सुनिदिने प्रयास गर्नुहोस्। हेर्नुहोस् त, खाडीमा प्रत्येक दिन विदेशी नै श्रमको लागि विदेशी नै ती नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको श्रम यो देश बनाउनको लागि खर्च गर्नु पर्थ्यो, उहाँहरूको आवाज सुनिदिने प्रयास गरिदिनुहोस्। विश्वभरि, संसारभरि जहाँ जहाँ अरूका देश बनाउनको लागि आफ्नो अमूल्य समय खर्चिराख्नु भएको छ, अमूल्य सिप र ज्ञान खर्चिरहनु भएको छ, उहाँहरूको आवाज सुनिदिने प्रयास गरिदिनुहोस्, ताकि यहाँहरूसँग सहयात्रा गरेर यो देश बनाउने प्रक्रियामा हामी सँगसँगै सहयात्रा गर्न सकौँ। हामी तपाईँहरूको लागि खतरा होइनौँ भनिराख्छौँ हामी, तर उहाँहरू हामीलाई खतरा देखिराख्नु भएको छ।
जस्तो माननजी, अब एउटा विषय अहिले के उठेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट यो आन्दोलनलाई विफल बनाउन केही नेता साथीहरू, केही तपाईँहरूकै टिमका साथीहरू लाग्नुभयो, जस कारणले यो आन्दोलनको औचित्य नै प्रश्न उठ्यो, यो आन्दोलनबाटै सन्तुष्ट तपाईँहरू हुनुहुन्न भन्ने किसिमको कुराहरू जो बाहिर आइरहेको छ, यो के हो?
र
यो सत्यता छ यो भित्र?
राष्ट्रिय स्वतन्त्र पार्टीको टिम भनेको केन्द्रीय सदस्य र सांसदहरूको टिम हो। हिजो बेलुका पनि हामीले अनौपचारिक जुम बैठक बसेका थियौँ, साथीहरू सबै सँगसँगै छौँ। हामीले उठाउनुपर्ने मुद्दा, विशेष गरी जनपक्षीय मुद्दा, जनताका मुद्दा र आगामी दिनमा चाल्नुपर्ने कदमका लागि पार्टी एकजुट भएर अगाडि बढिरहेको छ। योभन्दा अरू कोही मान्छे नेता छन् यहाँले देख्नुभएको छ बाहिर र कोही त्यसरी फरक प्रक्रिया लागिरहेका छन् भने हामीले जानकारी गराइदिनुहोस्। म यति मात्र भन्न सक्छु।
त्यसमा कोही हुनुहुन्न त्यस्तो पार्टीभित्र?
मेरो जानकारीमा
आज प्रश्न त्यो उठेको छैन।
पार्टीभित्र फरक आवाज राख्ने अथवा यो प्रक्रिया विरुद्ध, विशेष गरी जनपक्षीय मुद्दा हामीले लिएर सरकारलाई खबरदारी गर्दै गर्दाखेरि यो गर्नु हुँदैन भन्ने पाटोबाट उपस्थित भएका कोही पनि साथी देखेको छैन।
त्यसमा त्यो खबरदारी तपाईँले सडकबाट निरन्तर गरिरहनु भएको छ, त्यो औचित्य त्यसको के देखियो? के प्रमाणित गर्न सक्ने स्थिति देखियो?
होइन, कहिलेकाहीँ त्यो गैँडाको छालामा सिर्कनो हुन्छ नि, लट्ठीले हिर्काएर त्यसको महसुस हुँदैन गैँडालाई भन्ने खालको एक किसिमको त्यो उखान छ नि, भनेको गैँडाको छालामा जस्तो सुकै धक्का दिए पनि त्यो महसुस हुँदैन भनेर कहिलेकाहीँ भनिन्छ नि, उखानमा जोडिन्छ नि। त्यो उखानलाई पनि चरितार्थ गर्न खोजिरहेको हो कि सरकारले भन्ने पनि कहिलेकाहीँ महसुस हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन भनेको सिर्फ सडकबाट मात्र होइन र जसरी सरकारले एउटा न्यारेटिभ बनाउन खोजेको छ अथवा सरकारमा रहेका राजनीतिक दलहरूले न्यारेटिभ बनाउन खोजेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति पक्राउ परिसकेपछि उसलाई छुटाउने एक सूत्री माग लिएर प्रस्तुत भयो भनेर जसरी न्यारेटिभ बनाउन खोजेका छन् त्यसो हुँदै होइन है। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको छ सरकारलाई, जुन प्रक्रिया अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई छानबिन प्रक्रियामा लानुभयो, यहाँहरूले कस्टडीमा लानुभयो, त्यही प्रक्रिया अन्तर्गत अर्थात् संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा 40वटा सहकारीको यहाँले छानबिन गरेको छ, यो समितिले छानबिन गरेको छ। 87 अर्बभन्दा बेसी पैसा हिनामिना भएको कुरा छ यसमा देखिएको तथ्य
1100 भन्दा बढी लामोको पृष्ठको त्यो प्रतिवेदन बाहिर आएको छ।
हो। 40वटा सहकारी र 87 अर्बभन्दा बेसी हिनामिना भएको तथ्य प्रमाणित भइसकेपछि अब त्यो सहकारीबाट पीडित भएका जनताको विशेष गरी मैले भुइँ मान्छेको कुरा गरेको छु, त्यहाँ करोडौँ पैसा डिपोजिट गर्नेहरूको पाटोमा पछि कुरा गरौँला, तर ती भुइँ मान्छे जसले को दैनिकी चलाउनको लागि त्यो पैसा नभई हुँदैन, अर्थात् जीवनभरि कमाएको, उहाँहरूले दुःख गरेर कमाएको पैसा त्यहाँ हिनामिना भएर जीवनको त्यो निकै कठिन अवस्थामा अर्थात् बिरामी भएर उपचार गर्नुपर्ने अवस्थामा, छोराछोरीलाई पढाउने अवस्थामा, यी सबै समयमा त्यो उपयोग गर्न नपाउँदै गर्दाखेरि कति पीडा भइरहेको होला।
त्यो सङ्घर्षशील समयलाई
कम्तीमा ती आवाज सुनिदिने प्रयास गर्नुहोस् र ती निमुखा जनताले बचत फिर्ता पाउने सुनिश्चितता गरिदिने काममा लागिदिनुहोस्। अर्थात् 9 खर्बभन्दा बेसी परिचालन भएको यो सहकारी क्षेत्रलाई नियमन गर्ने पाटो फितलो बनाउनु भएको छ यहाँहरूले। त्यो फितलो बनाउनु पर्ने नियत पनि थाहा छ, हामीलाई थाहा छ, हामीले बुझेका छौँ, तथापि यसमा छुट छैन यहाँलाई। त्यसकारण प्राधिकरण गठन गर्ने भन्ने कुरामा जुन हामीले सशक्त रूपमा उठाएको आवाज, सहकारी नियमन गर्नको लागि सशक्त रूपमा एउटा प्राधिकरण चाहियो, त्यो सेकेन्ड टायर इन्स्टिच्युट जसले सहकारीलाई नियमन गर्छ र सहकारीको ऐन त्यहाँ लागू गरेर नियमन गर्छ र सहकारीको समग्र क्षेत्रलाई डिजिटलाइज गरेर, विशेष गरी सहकारी क्षेत्रको सफ्टवेयर छ कोपोमिस, त्यसलाई एक्टिभ बनाएर डिजिटलाइज गरेर सहकारी ऐन 2074लाई कार्यान्वयन गर्ने बाटोमा लगिदिनुहोस्, ताकि सहकारीलाई नियमन गर्न सकौँ र आगामी दिनमा कसैले पनि यसमा ठग्ने हिम्मत गर्न नसकोस्।
सरकार त्यही बाटोमा गएको छ। सरकारले भनिरहेको छ, केपी शर्मा ओलीले भन्नु भएको छ 500 भन्दा बढी पीडितहरूलाई कारवाही गरिसक्यौँ हामीले, सहकारी पीडितहरूलाई न्यायको पक्षमा सरकार अगाडि बढिसक्यो।
कहाँ गयो, कहिले गयो, कहाँ भन्नुभयो? सुन्नुहोस्, उहाँले भनेको 500 भन्दा बेसी मान्छेलाई कारवाही गर्नु भनेका कति निर्दोष र कति निमुखा मान्छेलाई उहाँ समाएर दुःख दिने प्रयास गरिराख्नु भएको छ। म उदाहरणसहित प्रस्तुत गर्दैछु। हामी भन्दैछौँ सहकारीलाई नियमन गर्ने गरी कानुन त राज्यको निकायलाई प्रोएक्टिभ बनाएर त्यो इन्स्टिच्युट बनाउनु पर्यो। सहकारी विभाग थियो त्यतिखेर, त्यो विभागले कहाँ छ अहिले, कहाँ काम गरिरहेको छ? त्यसले त्यो छैन, फङ्सनली छैन।
भने यतिखेर सहकारीलाई नियमन गर्नको लागि प्राधिकरण गठन गर्नु पर्यो तत्कालै, र त्यो सशक्त प्राधिकरणले सहकारी ऐन 2074 लागू गर्दै गर्दाखेरि त्यो हुबहु लागू गर्ने प्रयासमा जानु पर्यो र सहकारी क्षेत्रलाई नियमन गर्नको लागि यसलाई डिजिटलाइज गर्ने प्रक्रियामा विशेष गरी कोपोमिस भन्ने सफ्टवेयर जुन सहकारीमा छ त्यसलाई प्रोएक्टिभ बनाएर लागू गर्नु पर्यो र नियमन गर्नु पर्यो, ताकि कसैले पनि यसमा ठगी गर्न नसकुन्। ठगी गर्ने भनेको कि त सञ्चालक समितिले ठगी गर्ने हो कि त ऋणीहरूले, ऋण लिएकाहरूले ठगी गर्ने हो। ऋणीहरूले ठगी गर्ने भनेको ऋण नतिरेर ठगी गर्ने हो, सञ्चालक समितिले गर्ने भनेको हिनामिना गर्ने हो। त्यसकारण यी दुईटै पार्टीलाई कन्ट्रोल गर्ने काम गर्नु पर्यो सबभन्दा पहिला। पहिलो कुरा यो काम गर्नु पर्यो सरकारले। र दोस्रो कुरा भनेको यी सहकारी वास्तविक पीडकहरू छन्, राज्य शक्तिसँग नजिक रहेका, राजनीतिक दलसँग नजिक रहेका, राजनीतिक दलसँगै जोडिएका ठुल्ठुला नेताहरूलाई बाहेक ती बाहेक अरू पनि शक्ति केन्द्रसँग जोडिएकाहरू छन्। यिनीहरूले यो फितलो नियमको फाइदा उठाएर र राजनीतिक शक्ति केन्द्रको नजिक रहेर, राज्यको शक्ति केन्द्रको नजिक रहेर यो हिनामिना गरिरहेका छन्। तिनीहरूलाई कठघरामा उभ्याउनु पर्यो, तिनीहरूलाई कठघरामा उभ्याउनु पर्यो र तिनीहरूबाट असुल उपयोग गरेर पीडितले न्याय पाउने गरी, बचत फिर्ता पाउने गरी काम गर्नु पर्यो।
नियम नै फितलो आफै बनाइयो त्यसो भए।
पहिलो माग, पहिलो शर्त, पहिलो माग सरकारलाई गरेको यही नै हो। सरकारले यति गर्न सुरु गर्नु पर्यो।
त्यसमा त्यसको सुरुवात नै रवि लामिछानेबाट त्यो सुरुवात हामीले गऱ्यौँ। आज 500 भन्दा बढी अन्य पनि काङ्ग्रेसभित्रका एमाले भित्रकै नेताहरूलाई हामीले पक्राउ गरेका छौँ, उहाँले भन्नु भएको छ हामी सडकमा गएनौँ, तपाईँहरूलाई सडकमा जानुपर्ने बाध्यता,
यहाँहरूलाई जसरी उहाँले भ्रम छर्नु भएको छ, यही कुरा सापट लिएर म प्रधानमन्त्रीज्यूलाई हजुरको मिडिया मार्फत सोध्न चाहन्छु। रबि लामिछाने पक्राउ गरेर यहाँले कस्टडीमा राख्दै गर्दाखेरि कतिजना पीडितले सम्बन्धित ठगिएका सहकारीबाट पैसा फिर्ता पाए, अर्थात् कति रकम रबि लामिछानेले हिनामिना गरेको यहाँले प्रमाणित गर्नुभयो र असुल उपर गर्नुभयो? यो मेरो प्रश्न, आम जनताको पक्षबाट प्रश्न यहाँलाई। यहाँले जुन 500 कुरा गर्नुभयो, उहाँहरू कस्तो आधार बनाउने कोसिस गर्दै हुनुहुन्छ भने जीबी राईसँग कारोबार गरेकाहरू, जीबी राईले वस्तु व्यापार पनि गर्थे, जीबी राईले थुप्रै अरू पनि कामहरू गरे, व्यवसायसँग जोडिएर कारोबार गरेका मान्छेहरूलाई उहाँले पक्रिएर दुःख दिने प्रयास गर्दै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ कि जीबी राईसँग यो कारोबार गरेको कारण तिमी चाहिँ बयान दिन आउनु पर्यो।
अन्य व्यवसाय पनि उहाँका,
तर उहाँहरू ती वास्तविक पीडक जसले सहकारी ठगी गरेका हुन्, हिनामिना गरेका हुन्, जीबी राईसँग मिलेर पैसा खाएका हुन्, तिनीहरूलाई उहाँ अनुसन्धानको दायरामा ल्याउने हिम्मत गरिराख्नु भएको छैन, गर्नुहुन्न। होइन भने झन्डै झन्डै 16 अर्ब 50 अर्ब हिनामिना गरेको जीबी राईले भनेको त्यो हिनामिना जीबी राई एक्लैले गर्यो होला? यो एक रातमा अथवा एक वर्षभित्र गरेको हिनामिना हो? के हेरेर बसेका त यिनीहरू नियमन निकायहरू? यिनीहरू सबैजना मिलेर खाएका होइनन्? र अर्को
त्यसो भए मन मिल्दासम्म सबै कुरा।
कुरा जीबी राईको पासपोर्ट रोक्का भएको थियो। जीबी राईलाई उजुरी परेर उसको पासपोर्ट रोक्का भएको थियो, यो देश छोडेर जान पाउने अवस्था थिएन। उसलाई भगाउनेहरू को हुन्? र आज उसलाई कारबाहीको दायरामा ल्याउनुको सट्टामा उसलाई भगाइरहेका छन्, किनकि आफू र आफ्ना पोल खोल्ने भएको हुँदा उसलाई भगाइरहेका छन् र यो दोष सबै रबि लामिछानेमा थोपरिरहेका छन्। के वास्तविक सहकारी ठग रबि लामिछाने हो त? तमाम नेपाली जनताले अन्तर्मनदेखि हेरिराख्नु भएको छ र यो सरकारको चरित्र निहालिराख्नु भएको छ।
त्यसो भए भोलि ती जीबी राई अहिले जो मुख्य पात्रका रूपमा हुनुहुन्छ, उहाँ अहिले कुन ठाउँमा हुनुहुन्छ थाहा छैन, तर उहाँलाई बेचेर सरकारलाई थाहा छ, तर अब उहाँका कुरालाई यहाँ टोल मोटल गरेर जे जे कुरा बनाइँदैछ, भोलि उहाँ फिर्ता आयो भने, उहाँ पक्राउको दायरा वा कानुन दायरामा आयो भने के हुन्छ त अवस्था भन्ने केही अधिवक्ताज्यूहरूले पनि भन्नु भएको छ।
सरकारलाई थाहा छ, राज्यलाई थाहा छ यो कुरा।
रबि लामिछाने लगायतको उहाँहरू सबै भण्डाफोर जीबी राई आइसके पछाडि गर्नुहुन्छ भन्ने किसिमको कुरा पनि बाहिर आएको छ।
मलाई त के डर लागिरहेको छ भने उहाँहरूले जीबी राईलाई पनि कतै गायब पो बनाउनुहुन्छ कि, मलाई डर त्यहाँ पनि लागिरहेको छ। किनकि 16 अरब 50 करोडको सवाल छ नि, अनि राजनीतिक दलको भविष्य जोडिएको सवाल छ नि। यहाँनिर रबि लामिछानेलाई मोहरा बनाएर रबि लामिछानेलाई जसरी उहाँले प्रस्तुत गरिराख्नु भएको छ, यो नितान्त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, यो पुस्ताको राजनीतिमा उपस्थितिमाथि उहाँहरूको प्रहार हो। विशेष गरी यो पुस्ताको खबरदारी र आवाज उहाँहरू सुन्न चाहनुहुन्न। विगत 75-80 वर्षदेखि उहाँहरू जुन रूपले हालिमुहाली गरिराख्नु भएको छ, उहाँलाई लाग्छ यो नेपाल बनाउने सबै कुराको हामीले अधिकार पाएका हौँ, हामी बाहेक कसैको राजनीतिमा उपस्थिति हुँदैन, यसरी प्रस्तुत भइरहनु भएको छ। र 70 वर्ष अगाडिको, 75 वर्ष अगाडिको आइडियोलोजी बोकेर यो पुस्तालाई उहाँहरू ड्राइभ गर्ने कोसिस गरेर राख्नु भएको छ र जनतालाई आँखामा भ्रम चढ्ने प्रयास गरिराख्नु भएको छ। हामी निरन्तर यही कुराको खबरदारी गरिरहेका छौँ।
तर यहाँहरूमाथि एउटा नैतिक दबाव अब सुरु कसरी भयो भने एमालेका एकजना कोशी प्रदेशका मन्त्री हुनुहुन्थ्यो लीला बल्लभ अधिकारी, उहाँ मानव तस्कर जस्तो एउटा अपराधमा मुछिएपछि उहाँलाई निलम्बन गरियो, कारवाही गरियो, अहिले कारवाहीको दायरामा ल्याइँदैछ र हाम्रा नेता कार्यकर्ता कोही सडकमा छन्, हामीले कारवाही गरेर देखायौँ, हामी सुशासनको पक्षमा, जनताको पक्षमा छौँ भनेर उहाँहरूले भनिरहँदाखेरि यो नैतिक दबाब बढ्छ तपाईँहरूलाई पर्यो कि
तिनका मन्त्री जसलाई यो देशको कानुन थाहा थिएन, मानव तस्कर जस्तो कुरामा जघन्य अपराधमा जोडिन हुन्थ्यो कि हुँदैन थियो, नैतिकता दिन्थ्यो कि दिँदैन थियो भन्ने थाहा थिएन तिनलाई, त्यो गर्ने हिम्मत कहाँबाट आयो? यिनीहरूको संरक्षण थिएन भनेदेखि आज कानुनी दायरामा ल्याउनु पर्ने बाध्यता यिनीहरूको सिर्जना भयो। यो त एउटा उदाहरण मात्र हो।
कसका कारणले त्यसो भए त्यो दबाब सिर्जना भयो सरकारलाई?
यो फेरि पनि म जोड्दैछु, यो पुस्ताको राजनीतिमा उपस्थिति सशक्त खबरदारीको कारणले मात्रै सम्भव भएको हो। कति घोटला छन् हेर्नुहोस् त। यिनीहरूले नै होइन, केही वर्ष अगाडि 500 भन्दा बेसी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने प्रक्रियामा जोडिएका यिनीहरू नै होइनन्। ललिता निवास प्रकरण हेर्नुहोस् त, राज्यको यति ठुलो सम्पत्ति रातारात मिलेर बेच्ने यिनीहरू नै होइनन्। कति भ्रष्टाचारका कामका छन्, कति भ्रष्टाचारका कामका छन्।
त्यो फाइल खोल्दै पनि हुन्थ्यो नि गृहमन्त्री हुँदा भनेर अहिले उहाँहरूले भनिरहनु भएको छ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो फाइलहरू सबै खोल्दै हुन्थ्यो, प्रमाणहरू ल्याएर हुन्थ्यो,
हो, हामीले माग गरेको कुरा अर्को माग भनेको, हामीले सडकबाट खबरदारी गर्दै गर्दाखेरि अर्को माग भनेको 2062 63 46 सालभन्दा यताको सक्नुहुन्न भने 2062 63 भन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्नुहोस् न, एउटा त्यस्तो सशक्त आयोग बनाऊ, प्रधान न्यायाधीशको नेतृत्वमा हुनसक्छ, कानुनविदहरूको नेतृत्वमा हुनसक्छ, सशक्त आयोग बनाऊ र तीभन्दा पछाडिका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने हिम्मत राखिदिनुहोस् न।
पावरफुल आयोग, सबै अधिकार दिएर।
हामी जनताको पक्षबाट यी आवाज राखिरहेका छौँ। हामी उठाएका मुद्दा यी हुन्, तर उहाँहरू भ्रम छर्दिँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त जनपक्षी मुद्दा उठाएकै होइन, सिर्फ सभापतिको मुद्दा लिएर गइरहेको छ भनेर हामी प्रष्ट रूपमा भनिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले आज उठाएको आवाज सभापतिको निशर्त रिहाई भनेका छैनौँ है। हामीले सभापतिलाई छानबिन गर्न प्रक्रियामा सभापतिज्यूले स्वयं भन्नुभएको छ, म कानुनलाई सघाउँछु, कानुनी प्रक्रियाबाट छानबिन गर्ने कुरामा मेरो कुनै दोष छैन, म सघाउँछु, कम्तीमा कानुनको सही उपयोग गरिदिनुहोस् भनेर भन्दै गर्दा राज्य शक्ति यतिखेर चरम दुरुपयोग गर्दैछ राज्य शक्तिको। र यतिखेर यो मुद्दा अदालतमा दर्ता भएको छैन है। यहाँहरूलाई म प्रश्न के पार्न चाहन्छु भने यो मुद्दा सरकारले उसको कस्टडीमा राखेर गृह मन्त्रालय अन्तर्गत, कार्यपालिका अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत उसको कस्टडीमा राखेर ऊ म्याद थप्ने काम गरिरहेको छ, ऊ एलिगेसन लगाइरहेको छ, फरक फरक मुद्दा बनाइरहेको छ, झुटा मुद्दा बनाइरहेको छ र गिजोल्ने काम गरिरहेको छ। हाम्रो माग भनेको कानुन त छानबिन गर्नुहोस् र न्यायालयमा बुझाउनुहोस् न। जुन दिन तपाईँहरूले न्यायालयमा बुझाउनुहुन्छ, हामी न्यायालयप्रति हामीलाई पूर्ण भरोसा छ, पूर्ण विश्वास छ। न्यायालयको प्रक्रियामा, न्यायालयको ढोकामा यो मुद्दा पुगिसकेपछि हामीले सघाउनु पर्ने सबै पाटोबाट न्यायालयमा सघाउनको लागि हामी सदैव तयार छौँ। तर यसरी
त्यसो भए तपाईँहरूको आवाज अहिले भनेको सरकार विरुद्ध, सरकारको गलत,
राजनीतिक प्रतिशोधसहित षड्यन्त्र गरेर मुद्दामाथि मुद्दा थोपरेर एलिगेसनमाथि एलिगेसन लगाएर यहाँहरू त्यो गिजोल्ने काम गरिराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँहरूले षड्यन्त्रको शिकार बनाइराख्नु भएको छ। यस विरुद्ध खबरदारी हो। भ्रममा नपार्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्। तपाईँहरू भन्दै हुनुहुन्छ अदालत विरुद्ध, आज जुन यहाँले अदालतमा मुद्दा दायर गराउने जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूप्रति लक्षित गरेर मुद्दा दायर गराउनको लागि उहाँहरूले आफ्ना भरौटेहरूलाई खटाउनु भयो नि, यो पनि एउटा के प्रयास हो भने जनतामा छर्ने त्यो भ्रम हो।
ए त्यसमा सरकारले नै फकाएको हो, सरकारकै
प्रश्नसँग के भन्दैछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता, कुनै पनि सांसदले अदालत विरुद्ध केही बोलेको छैन। अदालतप्रति सम्मानित, अदालतप्रति सम्मानित न्यायालयप्रति अर्थात् समग्र न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र न्याय सम्पादन गर्ने प्रक्रियामा न्यायालय चुक्नु हुँदैन र चुक्दैन भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामीले भनेका छौँ तपाईँहरूले यो मुद्दा न्यायालयको ढोकामा पुर्याइदिनुहोस्, त्यसपछि हामी न्यायालयलाई सघाउनु पर्ने पाटोमा सबै ठाउँमा सघाउँछौँ। तर सरकार भ्रम छर्दैछ, न्यायालय विरुद्ध पनि यिनीहरू आन्दोलन गरे भनेर। हामीले गर्ने सडकबाट गरेको खबरदारी, शान्तिपूर्ण खबरदारीलाई यिनीहरूले कसरी प्रस्तुत गर्दैछन् भने न्यायालयको अपहेलनाको रूपमा, राज्यको कानुन विरुद्धको रूपमा यिनीहरू प्रस्तुत गर्दैछन्। शान्तिपूर्ण रूपमा आफ्ना आवाज राख्न पाउनु त आम नेपाली नागरिकको नैसर्गिक अधिकार होइन र। अझ म यहाँलाई के थप्छु भने राणा शासन विरुद्ध लडेकाहरू हुन् नि, होइन र? पञ्चायती व्यवस्था विरुद्ध लडेकाहरू हुन् नि, होइन र?
पञ्चायतका विरुद्ध।
हिजो राजा विरुद्ध लडेका हुन् नि, होइन र? अनि त्यस्तो आन्दोलन गरेर आएकाहरूले आज जनताको आवाज सुन्नलाई यिनीहरूलाई यति गाह्रो हुने, जनताको तर्फबाट सानो खबरदारी गर्दै गर्दाखेरि कम्तीमा जनताले राज्य भएको महसुस हुने गरी न्याय, जनताले न्याय महसुस हुने गरी काम गर है भनेर सरकारलाई जनताले खबरदारी गर्दै गर्दाखेरि अथवा यो पुस्ताले हामीलाई यही देशमा बस्ने वातावरण बनाइदेऊ न सरकार भनेर भन्दै गर्दाखेरि यिनीहरूको टाउको दुख्नुपर्ने, नाकमा झिँगा बस्नु नहुने।
योभन्दा अत्याचार, योभन्दा निरङ्कुशवादी सपना देख्ने प्रवृत्ति कहाँ हुन्छ होला? त्यसकारण हाम्रो खबरदारी त्यहाँ हो।
केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जाँदा तपाईँका पार्टीका नेताहरूलाई उहाँले एउटा आक्रोश पोख्नुभयो, रिसाउनुभयो, चितवनमा के गरे, मेरो लास नै बनाइदिनु भएछ, त्यहाँ के गर्नुभयो, यो नयाँ र पुरानो भन्नेमा नयाँहरूको पनि प्रवृत्ति यही हो भनेर उहाँले जसरी एउटा आक्रोश पोख्नुभयो, यो गतिविधिलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? पार्टीले यस्तो गर्न नहुने हो भन्ने प्रश्न पनि उठिरहेको छ।
म प्रधानमन्त्रीज्यूलाई यहाँहरू मार्फत एउटा प्रश्न सोध्न चाहन्छु। केही समय अगाडि पब्लिक फोरममा जाँदै गर्दाखेरि, पब्लिक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि उहाँलाई I love you भनेर नारा लाग्थ्यो नि, होइन? आजकल उहाँ जाँदै गर्दाखेरि, पब्लिक फोरममा जाँदै गर्दाखेरि उहाँको नाममा मुर्दाबाद भनेर नारा लाग्छ नि, यो किन भयो होला भन्ने उहाँले सोच्नु पर्दैन? आन्दोलन उहाँले गरेर आउनुभएको हो। मैले अघि नै भने नि त, राणा शासन विरुद्ध पनि उहाँले आन्दोलन गर्नुभयो, पञ्चायती व्यवस्था विरुद्ध पनि आन्दोलन गर्नुभयो, राजाको शासन विरुद्ध पनि आन्दोलन गर्नुभयो। आन्दोलनभित्र रहँदै गर्दाखेरि उहाँहरूले सधैँ राजालाई नमन गरेर आन्दोलन गर्नुभयो र उहाँले त मान्छे मार्दाखेरि मान्छे पनि त थुप्रै मरेका हुन् नि, बलिदानी थुप्रै गएको हो नि त, होइन र? हामीले त शान्तिपूर्ण रूपमा जनतालाई दुःख नदिकन, राज्यको एउटा पनि सार्वजनिक सम्पत्ति ध्वस्त नभइकन, एउटा पनि इँटा बाटोमा नफाँकिकन, एउटा पनि टायर नबलिकन हामी यहाँलाई खबरदारी गर्दैछौँ। तर यहाँ सुन्नुहुन्न भने यो आवाज अरू रूपमा परिणत हुन पनि सक्छ र यसको सम्पूर्ण जिम्मेवारी यहाँले लिनुपर्छ। किनकि फेरि पनि भन्दैछु, कम्तीमा यी आवाज जनताका हुन् र जनताको आवाज यहाँहरू सुन्न नसक्ने कसरी बन्नुभयो? कसरी यहाँहरू त्यसरी परिवर्तन हुनुभयो? निरङ्कुशताप्रति किन यहाँहरू बेसी त्यति धेरै चाहत हो? किन चाहना बेसी बढेको? मेरो प्रश्न उहाँहरूलाई। अब उहाँले कसरी प्रस्तुत हुनुभयो यो उहाँको विषय कुरा हो। मेरो प्रश्न उहाँलाई।
वैकल्पिक शक्तिका रूपमा जसरी उदाएका दल अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बालेन शाहलाई पनि केही समय अगाडि जेल हाल्ने कुरा भन्ने किसिमको जसरी डाक्टर सीके राउतले त्यो कुरा बाहिर ल्याउनु भएको थियो, अब तपाईँहरूको एउटा विपक्षीको मोर्चा यति बेला किन कसिलो हुन सकेन? त्यसो भए तपाईँहरूलाई विपक्षीहरूको पनि त अहिले जसरी तपाईँले भन्नु भएको छ सरकार एउटा अधिनायकवादतर्फ गयो, निरङ्कुशतातर्फ गयो, त्यो बेला किन कसिलो हुन सकेन? किन तपाईँहरूलाई समर्थन हुन सकेन? आज
सम्भवतः यो प्रश्न अत्यधिक धेरै आज उठिरहेको छ, आम जनताले पनि जान्न चाहिरहेका छन्। आज पत्रकार सम्मेलन थियो हाम्रो, विशेष गरी आजको पत्रकार सम्मेलनमा यिनै विषयहरूलाई जोडेर पनि र आसन्न स्थानीय उपनिर्वाचनलाई जोडेर हामीले पत्रकार सम्मेलन आयोजना गरेका थियौँ।
स्थगित पनि हुनु भयो।
तर प्राविधिक रूपमा जहाँ पार्टीका दुईजना उपसभापतिमध्ये एकजना उपसभापति कोपमा सामेल हुनुको लागि विदेश जानुभएको, विदेश यात्रामा हुनुहुन्छ भने एकजना सभापति भैरवामै रोकिनु भयो। उहाँलाई पर्खिने क्रममा समयले नेटो काट्यो र एयरपोर्ट खुलेको थिएन अघिसम्म, अहिले खुल्यो भन्ने जानकारी प्राप्त भएको छ। यी प्राविधिक कारणले गर्दाखेरि हामीले त्यो पूर्व पत्रकार सम्मेलन पूर्व गर्नुपर्ने तयारीमा छलफलमा गर्नै पाएनौँ र त्यो प्राविधिक पाटोको कारणले हामीले आज यी सबै विषयहरू पत्रकार साथीहरूमा राख्न पाएनौँ। यसप्रति हामी क्षमा प्रार्थी छौँ। यद्यपि फेरि अर्को समय तय गरेर हामीलाई यो जानकारी गराउनेछौँ यथाशीघ्र भनेर भनेका छौँ। त्यसकारण यो विषयमा यहाँले त्यसरी बुझिदिनु भयो भने बेसी सहज हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो मैले सोध्न खोजेको बालेन शाहहरू, अब हर्क साम्पाङहरू, जसरी दुर्गा प्रसाईहरूका उहाँहरूका पनि एउटा अभियान छन् यो मुलुकलाई निकास दिने, अहिले यी पुराना दलहरूबाट यो देश अगाडि बढ्न सकेन। अब यसमा एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि अब एकजनाले नेतृत्व गरिदिनुपर्छ, त्यसको नेतृत्व कसले गर्छ त्यो भोलिको पाटो रह्यो। तर यसमा पनि एउटा मोर्चा बन्न सकेन, उहाँहरू स्वतस्फूर्त रूपमा आज समर्थन गरिदिनु पर्ने हो तर आउनु भएन भन्ने चित्त दुखाइ वा केही नैराश्यता छ तपाईँहरूमा? केही
होइन, हामीमा भन्दा पनि यो आम नेपालीको जनभावना हो यो, र यो जनभावनालाई हामीले कदर गर्दै हाम्रो गत राष्ट्रिय भेला, पहिलो राष्ट्रिय भेलामा सभापतिज्यूको तर्फबाट प्रस्तुत राजनीतिक प्रतिवेदनमा यसलाई प्रष्टसँग हामीले राखेका छौँ, सबै ढोकाहरू खुल्ला गरेका छौँ र छाती ठुलो बनाएर एउटा जिम्मेवार राजनीतिक दलले आम जनभावनालाई समेट्दै यो स्वतन्त्र अभियानलाई अगाडि बढाउने सबै शक्तिलाई एकजुट गर्नको लागि हामी सदैव खुल्ला छौँ है भनेर एउटा म्यासेज दिइसकेको अवस्था छ। र यही आसन्न उपनिर्वाचनमा पनि हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो उम्मेदवार सशक्त उम्मेदवार हुँदै गर्दा र हाम्रो मापदण्ड पुरा गर्ने उम्मेदवार हुँदै गर्दा हाम्रो उम्मेदवार उठ्नुहुन्छ। यदि त्यो ठाउँमा कुनै त्यस्तो स्वतन्त्र अभियानका साथीहरू हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दासँग उहाँहरूको सहकार्य हुन सक्छ भने हामी ती स्वतन्त्र अभियानका साथीहरूलाई स्वागत गर्न तयार छौँ भनेर यो पनि म्यासेज हामीले दिइसकेका छौँ।
स्वागत गर्न तयार हुनुहुन्छ?
त्यसकारण हामीले एउटा जिम्मेवार राजनीतिक दलको तर्फबाट दिनुपर्ने म्यासेज हामीले दिइसकेका छौँ र त्यो सहकार्यको लागि हात अगाडि बढाइसकेका छौँ। तर सबै राजनीतिक दलका आफ्ना एजेन्डा हुन्छन्, आफ्ना मुद्दा हुन्छन्, आफ्ना परिधिहरू हुन्छन्। सायद स्वतन्त्र अभियानमा रहेका साथीहरूले ती सबै विषयहरूलाई मनन गरेर त्यस सम्बन्धी काम गर्दै हुनुहुन्छ होला। संवाद, आन्तरिक संवाद चलिरहेको छ। तर आम जनतालाई म के चाहिँ कुरा जानकारी गराउन चाहन्छु भने हामी यी सबै पाटोमा खुल्ला छौँ र हामी यी सबै पाटोमा यहाँहरूको सुझाव लिएर एकदमै सकारात्मक छौँ।
विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्भवतः रवि लामिछानेको पक्राउको विषय अगाडि नै सन्देश उहाँले पठाइदिनु भएको थियो। सम्भवतः आजै पक्राउ पर्नुहुन्छ भन्ने उहाँले सन्देश अगाडि नै बुझाउनु भएको थियो। यद्यपि अब उहाँको समर्थन वा विपक्षी भएकै कारणले पनि अब रवि लामिछानेको पक्राउ वा प्रतिशोधकै हो भने खुलेर समर्थन गर्नुहुन्छ भन्ने जस्तो पनि तपाईँहरूलाई लाग्न सक्थ्यो होला वा लागिरहेको पनि होला। तर खबरदारी सभा काठमाडौँमा उहाँले आयोजना गर्नुभयो केही दिन अगाडि। त्यहाँ भन्नुभयो हामी रवि लामिछानेको बचाउ वा उहाँको पक्राउको विषयमा होइन, हामी सरकारलाई खबरदारीको विषयमा उहाँले भनिरहँदा योबाट तपाईँले के अपेक्षा गर्नुभएको थियो? अब प्रचण्डज्यूले पनि यो विषयलाई हामीलाई समर्थन गर्नुहुन्छ होला भन्ने लागेको थियो वा?
यसलाई यसरी पनि भनौँ, प्रचण्डजी प्रधानमन्त्री हुँदै गर्दाखेरि संसदको रोस्टमबाट राज्यका सबै निकायले को रिसोर्स उपयोग गर्दै गर्दाखेरि जे एलिगेसन लगाइराख्नु भएको छ तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्रीमाथि, यो कुरा सबै झुट हो भनेर स्वयं प्रधानमन्त्रीज्यूले, यसमा कुनै प्रमाण छैन, सत्यता छैन र रवि लामिछानेज्यू अर्थात् तत्कालीन सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भनेर उहाँले रोस्टममा बोलेको हो नि। यसको नैतिक जिम्मेवारी उहाँले लिनुहुन्छ, उहाँले लिनुपर्ने कुरा हो, राज्यको तर्फबाट उहाँले लिने, तत्कालीन प्रधानमन्त्री लिने हो नि त। त्यसकारण आज उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन उहाँको विवेकको कुरा हो। तर आजसम्मको उहाँहरूको प्रस्तुति देख्दै गर्दाखेरि उहाँले यसको दह्रो बचाउ खबरदारी गरिरहेको भन्ने कुरा हामीले महसुस गरेका छौँ। यद्यपि मैले अघि नै भने सबै राजनीतिक दलका आफ्ना एजेन्डा हुन्छन्, मुद्दा हुन्छन् र परिधि हुन्छन्। विशेष गरी अझ सरकार निर्माण गर्ने प्रक्रियाको खेलमा नजिक रहेकाहरूको त झन् अझै फरक मत हुन्छ, हामी त्यसमा अन्यथा लिँदैनौँ। तर मुद्दाका हिसाबले कुनै पनि मुद्दामा एक ठाउँ उभिनुपर्ने अवस्था आयो भने हामी यतिखेर सरकारको सशक्त प्रतिपक्ष हौँ र मुद्दालाई एकीकृत गर्दै गर्दाखेरि मुद्दासँग सहकार्य हुने विषयमा हुँदै गर्दाखेरि यी विषयमा संवाद भइरहेका छन् र विषयगत मुद्दामा हामी सँगसँगै उभिन पनि सक्छौँ।
हिजो रवि लामिछानेको एउटा अभिव्यक्ति उहाँले रूपन्देहीको त्यो सरकारी वकिल कार्यालयको बार्दलीबाट भनिरहँदा अहिले व्यापक रूपमा चर्चामा छ, बाघलाई थुनेर स्याल हुँदैन भनेर उहाँले जसरी अभिव्यक्ति दिनुभएको थियो। अब उहाँलाई प्रश्न के उठिरहेको छ, बाघ कि स्याल भन्ने प्रश्न जसरी उठिरहेको छ, यसमा के भन्नुहुन्छ?
समयले प्रमाणित गर्ला, म यसलाई समयले प्रमाणित गर्ला हो।
समयको पर्खाइमा हुनुहुन्छ।
नेपाली जनताले यसलाई एकदमै नजिकबाट हेरेका छन्। यी सबै घटनाक्रम, विशेष गरी सरकारको प्रस्तुति, राज्यको प्रस्तुति र यी राजनीतिक दलहरूको प्रस्तुतिलाई नेपाली जनताले एकदमै नजिकबाट निहालिराख्नु भएको छ। उहाँहरूले यसलाई एकदमै त्यो अन्तर्मनदेखि निहालिराख्नु भएको छ। तब त हिजो I love you भनेर नारा लाग्ने आवाजहरू आज मुर्दाबाद भनेर नारा लाग्न सुरु भएका छन् होला त। अब पनि उहाँहरू सोच्नुहुन्न र अब पनि सचिने कोसिस गर्नुहुन्न भने सकिने पालो कसको, यो प्रश्न।
गर्जन यो कसरी देखियो वा यसले के सङ्केत गर्छ रवि लामिछानेज्यूको हिजोको?
यसमा मैले धेरै अरू कमेन्ट राख्न चाहिनँ। उहाँले जुन मोडमा, जुन अवस्थामा यो प्रतिक्रिया दिनुभयो, मलाई लाग्छ यसबाट त्यति धेरै अन्यथा सोचिराख्नु पर्दैन। स्वाभाविक रूपमा उहाँले आफूले दिने प्रतिक्रिया दिँदै गर्दाखेरि यसले अन्य अन्य अर्थ राख्छ जस्तो मलाई लाग्दैन। यहाँले जोडेको कुरा चाहिँ को स्यालको बाघ भन्ने कुरा चाहिँ समयले प्रमाणित गरिदिनेछ।
उहाँले हिरासतबाटै आज एउटा सन्देश पनि पठाउनु भएको रहेछ, यो फसाउने योजना फेरि बुन्दैछन्, तर आन्दोलन गर्नु, शान्तिपूर्ण रूपमा आन्दोलन गर्नु भनिरहँदाखेरि तपाईँको दोस्रो चरणको आन्दोलन पनि भइरहेको छ। अब कसरी अगाडि बढ्छ त राष्ट्रिय स्वतन्त्र पार्टीको अबको यात्रा के हुन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको हिरासत वा उहाँको जेल बसाइसँगै अब सिद्धिँदै पाटोमा वा खस्किँदै गएको हो कि भन्ने धेरैलाई लागिरहेको छ। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? पार्टीबाट अहिले के के कुरा भइरहेछ, छलफल कसरी अगाडि बढाइरहनु भएको छ?
जिम्मेवार सञ्चार माध्यममा काम गर्ने साथीहरूले यदि यो विषयलाई, यो प्रश्नसँग जोडिएको विषयलाई यसरी हल्का रूपमा प्रस्तुत गरिदिनु भयो भने त्यति धेरै विश्वास गरेर यो पुस्तालाई राजनीतिमा जानुपर्छ र राजनीति सफा बनाउने जिम्मा तिमीहरूको है भनेर जुन विश्वाससहित मत दिएका आम नेपाली जनताको भावना चोट लाग्दैन र हामीलाई त्यो छुट छ र तपाईँ हामी कसैलाई यो छुट छ र? त्यसकारण यो एउटा प्रक्रिया हो। यो प्रक्रिया जुन राजनीतिक प्रक्रियामा राजनीतिक दलहरूले रासोपामाथि गरेको आक्रमण विरुद्ध सशक्त रूपमा उभिनुपर्ने एउटा जिम्मेवारी त छँदै नै छ, राजनीतिक प्रतिशोध विरुद्ध उभिनुपर्ने जिम्मेवारी त छँदैछ। तर त्योभन्दा ठुलो जिम्मेवारी भनेको त तमाम नेपाली जनताको ती सपना पुरा गर्नको लागि हामी अगाडि बढ्नुपर्ने हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जिम्मेवारी प्रष्टसँग बुझेको छ। नेपाली जनतालाई निराश नबनाइकन तलमाथि कहिलेकाहीँ त्यो देखिएला, अप एन्ड डाउन देखिन सक्ला, तर
सहजै रूपमा
तर हामी के चाहिँ विश्वास दिलाउन चाहन्छौँ भने यहाँहरूको त्यो आशालाई हामी कहीँ कतै टुट्न दिँदैनौँ है, यहाँहरूको विश्वासलाई हामी कहीँ कतै टुट्न दिँदैनौँ। यहाँहरूको साथ जबसम्म हामीलाई रहन्छ, जबसम्म यहाँहरूको हात र यहाँहरूको साथ हामीसँग रहिरहन्छ, हामी अझ सशक्त भएर अगाडि बढिरहन्छौँ।
हिजो तपाईँकै पार्टीको एकजना अधिवक्ताज्यूले के भन्नुभयो भने अब हाम्रो मुद्दा फरक हुनुपर्छ। मुद्दा भनेको अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिका रूपमा यो एजेन्डा स्थापित गरेर अगाडि बढ्नुपर्छ। यसमा हाम्रा 21 जना सांसदले संसदमा यो प्रस्ताव लग्नुपर्छ। अब यो बाटोमा चाहिँ जनताले साथ दिन्छन् वा जनतालाई अब चाहिएको बाटो भनेको त्यही हो। यो अहिलेको व्यवस्थामा सांसद भनेको सांसद कानुन बनाउने मात्रै हो, त्यहाँबाट मन्त्री बन्ने होइन, मन्त्रीका लागि छुट्टै बाटो बनाउनुपर्छ भन्ने जसरी उहाँले उठान गर्नुभएको छ, यो विषय कतिको सान्दर्भिक छ, यसमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अघि नै भने नि मैले, सभापतिज्यूले तत्कालीन राष्ट्रिय भेलामा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा यी विषय सबै समेटेका हुन्, यी हाम्रा एजेन्डा हुन्। हामीले त प्रशस्तमा राखिसकेका छौँ त। शासकीय स्वरूपमा कसरी काम गर्नुपर्छ आगामी दिनमा र आम जनताका मुद्दालाई सम्बोधन गर्दै गर्दाखेरि विशेष गरी यो देश बनाउनको लागि काम गर्नुपर्ने यो पुस्ता अवसरको लागि अथवा बाध्यताले विदेशिनुपर्ने अवस्था रोक्नको लागि के गर्नुपर्छ, यी सबै विषयमा सोच्नु ढिलो भयो, राज्यले सोच्न ढिलो भयो। यसमा तत्काल काम गर्नुपर्छ। यो सँगसँगै शासकीय स्वरूपमा कसरी परिवर्तन गर्नुपर्छ, विशेष गरी कुनै पनि देश विकसित हुनको लागि, समृद्ध हुनको लागि त्यो देशको शिक्षा नीति कति गुणस्तरीय बनाउनुपर्छ भन्ने पाटोमा काम गर्नुपर्ने राज्यले अहिलेसम्म त्यो किन सोच्न सकेन? यी यावत विषयमा हामीले राष्ट्रिय भेलाबाट प्रश्न राखिसकेका छौँ। त्यसकारण यी त हाम्रा एजेन्डा हुन्, यी हाम्रा मुद्दा हुन्, यी अगाडि बढाउनको लागि त
त्यसो भए अबको पाटो भनेकै यही हो त। त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी नै आउनुपर्ने स्थिति।
निस्सन्देह हामीले जित्दै गर्दा अथवा हामीले दुई तिहाई पाउँदै गर्दा अथवा हामीले संविधान संशोधन गर्ने अवसर पाउँदै गर्दाखेरि शासकीय स्वरूपमा हामीले यसरी परिवर्तन गर्नुपर्छ है भनेर राखेका माग हुन्, ती एजेन्डामा राखेका कुराहरू हुन्। अब यसलाई अझ सशक्त बनाउँदै जाँदाखेरि अहिले दलहरूले संविधान संशोधन गर्ने भन्ने कुरा राखेका छन्। उहाँहरूले अधिनायकवाद हाबी गराउने गरी संविधान संशोधन गर्ने अथवा साना दलहरूलाई चाहिँ निषेध गर्ने खालका कुरा पनि ल्याइरहेका छन्। हामी त जनताका जनपक्षी यी मुद्दाहरू राखेर संविधान संशोधन गर्ने हो भने यी मुद्दा सम्बोधन गरौँ न, आँट भए यहाँहरूसँग साँच्चै जनपक्षी बन्ने हो भने, यो भावना, यो पुस्ताको भावना कदर गर्ने हो भने त्यसमा काम गरौँ माग राखिरहेका छौँ।
अब यो सरकार त दुई दलीय संयन्त्रमा जाने, काङ्ग्रेस एमाले नै यो देश बनाउने, हामीले हो प्रतिस्पर्धी, सानातिना दोकान अब बन्द हुन्छन्, हामी संविधान संशोधन मार्फत यसलाई अगाडि बढाउँछौँ। उहाँहरूको मान्यता, उहाँहरूको यो एजेन्डा सफल हुन्छ?
त्यो सपना डरको कारणले, मैले अघि नै भने, राजनीतिमा यो पुस्ताको सशक्त उपस्थितिको कारणले जुन डर पैदा भयो, त्यो डरपछि उहाँहरूले जसरी प्रस्तुत हुनुभएको छ यसले उहाँहरूलाई कहीँ पुर्याउँदैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। र हाम्रो खबरदारी उहाँहरूलाई कि सच्चिनुहोस्, होइन भने सकिन तयार हुनुहोस्। हामीले यति भन्ने हो, सुधार सकिन
सकिने यात्रा तय भइसक्यो उहाँहरूको,
हामीले यति भन्ने हो, बुझ्ने उहाँहरूले हो फर्दर
तर आज तपाईँहरूलाई नै उहाँहरूले सिद्ध्याउने खेल लाग्यो भनेर तपाईँहरूले जसरी भन्नु भएको छ भोलि।
होइन। मैले भने नि त, जब यो पुस्ता जागरुक भएर राजनीति मेरुदण्ड हो र त्यसलाई सफा बनाउने जिम्मा यो पुस्ताको हो भनेर लागिसकेपछि यसमा एउटा व्यक्ति अथवा एउटा समूह, एउटा पार्टीको मात्र कुरा गरेर त केही त्यति धेरै अड्किनु पर्दैन नि त। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले एउटा प्रयास गर्नुहोला, तर यो अभियान हेर्नुहोस् त, यो पुस्ताको अभियान हेर्नुहोस् त, आज जुन उभार हेर्नुहोस् त राजनीतिप्रति, यो पुस्ताको सोचाइ हेर्नुहोस् त। त्यसकारण खबरदारी हो है, सशक्त खबरदारी हो, यो पुस्ताको सशक्त खबरदारी हो हामीप्रति। हामीले चाहिँ अब यो आवाजहरूलाई सुन्नुपर्छ भन्ने पाटोमा सोच्नुभयो भनेदेखि उहाँहरूमा सकारात्मक सोच पलाएछ भन्ने कुरा बुझ्न सकिन्छ। होइन, उहाँहरू फरक तरिकाले प्रस्तुत हुन थाल्नुभयो र दमन र त्यसपछि निरङ्कुशता हाबी गर्दै उहाँहरू प्रयास गर्नुहुन्छ भने त यसले परिणाम के निकाल्छ भन्ने कुरा स्वयं उहाँहरूले महसुस गरिसकेको कुरा हो।
जस्तो माननज्यू, अब एउटा कुरा रबि लामिछानेको 26-27 दिनको बसाई हिरासत अहिले पनि हुनुहुन्छ, उहाँ काट्दै हुनुहुन्छ। अब कति दिन बस्ने फेरि उहाँको टुङ्गो पनि छैन। अब धेरैले भन्नु भएको छ यो पार्टीमा अब सभापति को हुन्छ वा अहिलेका पार्टीका नेताहरूलाई चिन्ता रविको हो कि या पार्टीको हो भन्ने प्रश्न जसरी उठिरहेको छ, यो विषयमा थप प्रश्न पारिदिनुहोस्। अब के हुँदैछ पार्टीमा, अब सभापति कसलाई बनाउने वा डिपी अर्यालले केही दिन अगाडि भन्नुभएको थियो उहाँ जेलमा हुँदा पनि पार्टीकै सभापति हो, जिउँदो हुँदासम्म पनि उहाँ पार्टीकै सभापति हो उहाँले जसरी भन्नुभएको थियो। अब यो चाहिँ वास्तविकमा उहाँ नै हो या यसमा के हुने हल्ला छ, तपाईँहरूले के गरिरहनु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान छ, जसरी अरू राजनीतिक दलको विधान हुन्छ त्यस्तै विधान छ, पद्धति छ, यो भित्र सिस्टम छ र यो देशको एउटा जिम्मेवार राजनीतिक दल हो, चौथो ठुलो राजनीतिक दल हो। यसभित्र पद्धति छ, सबै कुरा पद्धति अनुसार हुन्छ, सिस्टम अनुसार हुन्छ, विधान अनुसार हुन्छ।
त्यसपछि सभापति परिवर्तनको विषय केही छ चर्चामा अहिले छलफलमा?
यो आजको चर्चाको विषय बन्नु नै पर्दैन। समय आएपछि यो विषयलाई टुङ्गाउनको लागि पनि हामीसँग विधान छ, हामीसँग विधान छ, पद्धति छ।
अनि अब पार्टी त डोर्याउनु पर्ला, कसैको नेतृत्वमा अगाडि बढ्नु पर्ला।
मैले भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टी 2082 साल वैशाख दोस्रो हप्ताको लागि महाधिवेशन तोकेको छ। पार्टीले त्यो प्रक्रियामा काम गर्नुपर्छ। पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो, संसदीय अभ्यासमा त्यही अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। हाम्रा हाम्रा निर्वाचन क्षेत्र छन्, त्यहाँ जनतासँग हामीले गर्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिका, त्यो जिम्मेवारी हामीसँग छ। सँगसँगै तमाम नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि हामीले खेल्नुपर्ने भूमिका छ, त्यहाँ पनि हामीले भूमिका खेल्नु छ र सँगसँगै जिम्मेवार राजनीतिक दल भएर हामी प्रस्तुत हुनु छ। त्यसकारण यसमा आत्तिनुपर्ने, यसमा एकदमै त्यो हताश मनस्थिति देखाउनु पर्ने कुनै पनि हतारो छैन यतिखेर।
उपनिर्वाचनको तयारी अब कसरी गरिरहनु भएको छ? पहिलो पटक तपाईँहरू होमिँदै हुनुहुन्छ मङ्सिर 16, जनताको भर कि पुराना दलको डर राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
यतिखेर जुन उपनिर्वाचन अहिले हुँदैछ, यो स्थानीय तहको तत्कालीन निर्वाचनको उपनिर्वाचन हो। जुन निर्वाचन हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। त्यसकारण यसलाई हामीले अलिक फरक तरिकाले स्ट्राटेजिक रूपमा हेरेका थियौँ अलिक अगाडिको परिस्थितिमा, तर अहिले परिस्थिति परिवर्तन भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो उपनिर्वाचनलाई आफ्नो आन्दोलनको एउटा हिस्साको रूपमा उपयोग गर्दैछ। हामीले यसलाई जित र हारको रूपमा भन्दा पनि यसलाई हामीले आन्दोलनको रूपमा आम जनतामाझ हाम्रा मुद्दाहरू कसरी लिएर जाने भन्ने पाटोबाट त्यो स्ट्राटेजिक रणनीतिक रूपमा हेरिरहेका छौँ। 44 ठाउँमध्ये 42 ठाउँमा स्थानीय तहको निर्वाचन हुँदैछ, दुई ठाउँमा जिल्ला समन्वय समितिको निर्वाचन हो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुने कुरा भएन। बाँकी ठाउँहरूमा हामीले सम्भव भएसम्म हाम्रा उम्मेदवारहरू उठाउने प्रयास गरिरहेका छौँ, जहाँ हाम्रो संयन्त्र बनिसकेको छ, जहाँ सशक्त उपस्थिति छ।
एक्लै जान्छ या समीकरण केही गर्ने गठबन्धन विपक्षी दलहरूसँग?
म सकाउँदैछु। जहाँ हाम्रो सशक्त उपस्थिति छ, जहाँ हाम्रा राम्रा सम्भावना छन्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त उम्मेदवारहरूले आफ्नो दावेदारी दिन्छन् र यो निर्वाचनमा आफ्ना मुद्दाहरू, आन्दोलनका मुद्दाहरू लिएर उभिन्छन्। जनतालाई आफ्ना मुद्दाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दा बुझाउने कोसिस र स्थापित गराउने कोसिस गर्नुहुन्छ र सङ्गठनलाई मजबुत बनाउने काम गर्नुहुन्छ भने जहाँ हाम्रो उपस्थिति सशक्त छैन अथवा जहाँ स्वतन्त्र अभियानबाट साँच्चै यो पुस्ताको प्रतिनिधित्व गर्ने गरी उपस्थित भएका साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्नको लागि पनि हामीले खुल्ला राखेका छौँ। हाम्रो सहकार्य अरूसँग पनि हुनसक्छ, तर
त्यसपछि सक्छ राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई ठुला दलहरू साथी बनेर निर्वाचनमा उहाँहरू होमिरहनु भएको छ। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई भोट हाल्छ, त्यसपछि तपाईँहरूको त्यहाँ अस्तित्व चाहिँ के हुन्छ भन्ने चाहिँ प्रश्न माओवादी, रासपा लगायतका अन्य दललाई अहिले।
होइन। एकदमै एकदमै जायज, एकदमै महत्त्वपूर्ण कुरा यहाँले उठान गरिदिनु भएको छ। आज जनताले सरकारलाई निहालिरहेका छन्, नजिकबाट निहालिरहेका छन् र सरकारमा रहेका राजनीतिक दलहरूलाई, उनीहरूको भूमिकालाई निहालिरहेका छन्। अब पनि जनता उनीहरूकै भ्रमभित्र अल्मलिरहने हो कि सो विवेक प्रयोग गर्ने हो त? जनता आज निकै सचेत भइसक्नु भएको छ र जनताले यो विषयमा निर्णय गर्नको लागि जनता एकदमै स्वच्छन्द हुनुहुन्छ। हामीलाई के आशा छ भने सच्याउनको लागि, कोर्स करेक्सन गर्नको लागि, राजनीतिमा रहेको फोहोर र विकृतिलाई हटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको ब्यालेट हो। त्यो ब्यालेट जारी गर्दै गर्दाखेरि, मत जारी गर्दै गर्दाखेरि विवेकशील नागरिक भएर उहाँहरूले मत जारी गर्नुभयो भने तपाईँ हाम्रै पुस्तामा, तपाईँ हाम्रै पालोमा परिवर्तनलाई हामीले सम्भव बनाउन सक्छौँ। होइन यतिखेर पनि यहाँहरू कुनै राजनीतिक दलको झोला बोकेर राजनीतिक दलको कार्यकर्तामा मात्र सीमित रहने प्रयास गर्नुभयो भने फेरि पनि तपाईँहरूले देख्ने सपना सपनामै सीमित रहन्छ।
त्यसमा यसपटक ती जनताहरूले त्यो विवेक,
तपाईँ हामीले देख्ने सपना सपनामै सीमित रहन सक्छ। त्यसकारण म तमाम नेपाली जनतालाई यहाँको सञ्चार माध्यम मार्फत म के आग्रह गर्न चाहन्छु भने कम्तीमा आफ्नो विवेक प्रयोग गर्दै गर्दाखेरि परिवर्तन तपाईँ हामी सबैको चाहना हो र त्यो परिवर्तनलाई सम्भव तुल्याउनको लागि आज तपाईँ हामीले मत मार्फत आफ्ना विचार जारी गर्नुपर्छ र त्यो विचार जारी गर्दै गर्दाखेरि स्वच्छन्द भएर कुनै डर तरास र कुनै राजनीतिक दलको त्यो लेगेसी छ भन्ने पाटोबाट होइन, तपाईँले आफ्नो विवेक र आफ्नो मनको कुरा बुझेर यहाँले आफ्नो मत जारी गर्नुहोस् ताकि यी दलहरूलाई दह्रो झापड पनि मिलोस्, परिवर्तनको लागि सचिएन भने सकिने रहेछौँ भन्ने एउटा दह्रो झापड पनि मिलोस्।
त्यसमा यो 100 दिनमा अब सरकारले पुरा गरेको छ 100 दिन, यो अवधिमा सरकारले केही जनतामा जाने काम गर्न सक्यो सुशासनको पक्षमा, जनताको पक्षमा?
गर्यो नि, थुप्रै कुरा गर्यो।
के के गर्यो भन्नुहोस् त?
भ्रष्टाचारमा जोडिएका, विशेष गरी नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नको लागि तल्लीन रहेका निकै उपल्लो तहका नेताहरूलाई मन्त्री बनायो।
आफ्नाहरूलाई बचाउने काममा, भ्रष्टाचारमा जोडिएका आफ्नाहरूलाई बचाउने काममा निकै सशक्त भूमिका खेल्यो। बेचन झा पक्राउ प्रकरणबाट एउटा टुङ्गो लाग्ने प्रक्रिया थियो भुटानी शरणार्थी प्रकरण, त्यसलाई बिचमै तुहाइदियो, कहाँ पुर्यायो हामी सरकारलाई सोध्दैछौँ, थाहा छैन कहाँ पुर्यायो। ललिता निवास प्रकरणमा राज्यको सम्पत्ति दोहन हुँदै गर्दाखेरि, त्यो हिनामिना हुँदै गर्दाखेरि त्यो कहाँ पुर्यायो कसै जनतालाई थाहा छैन। अरू पनि थुप्रै भ्रष्टाचारका काण्डहरू कहाँ कहाँ पुर्यायो थाहा छैन नि त जनतालाई। गर्यो त यति ठुलो काम गर्यो। अब नेपाली जनताले यतिखेर पनि बुझ्न सक्नुहुन्न भने त कहिले बुझ्ने त?
उहाँहरू काम गर्नका लागि, स्थायित्व दिनका लागि आउनु भएको होइन, उहाँहरू जनताको पक्षमा, सुशासनका पक्षमा होइन उहाँहरूको यात्रा।
हेर्नुहोस् त, जुन दिन सरकार परिवर्तन भयो, सरकार किन परिवर्तन भयो भन्ने कुरा त तमाम नेपाली जनताले प्रश्नसँग थाहा छ त। बेचन झा पक्राउ प्रकरण तत्कालीन भुटानी शरणार्थी त्यो प्रकरणमा किचन क्याबिनेट भनेको व्यक्ति पक्राउ प्रकरणपछि अब तथ्य खुल्छ है भनेको ओभरनाइट बालकोटसम्मको यात्रा, बुढानीलकण्ठदेखि श्रीमान श्रीमतीको बालकोटसम्मको यात्रा विगतमा कहिले भएको थियो, इतिहासमा कहिले भएको थियो होला? दुईटा ठुला राजनीतिक दलहरू लोकतन्त्रको धज्जी उडाउँदै, एउटा सरकार पक्ष र एउटा सशक्त प्रतिपक्ष हुनुपर्नेमा लोकतन्त्रको धज्जी उडाउँदै देशमा कुन ठुलो त्यस्तो सङ्कट आइपरेको थियो ताकि ठुल्ठुला दुईटा ठुला राजनीतिक दलहरू आइपुग्नु पर्थ्यो त्यहाँ बिचमा।
यो त अस्थिरताको राजनीति बढ्यो यो देशमा। 32 सिट भए पनि 20 सिट भए पनि सबैलाई प्रधानमन्त्री चाहिने, गृहमन्त्री चाहिने, उप प्रधानमन्त्री चाहिने थाल्यो। यो धेरै अस्थिरता भयो। अब यो अस्थिरताबाट मुक्त पाउनका लागि दुई ठुला पार्टी एक ठाउँमा आउनै पर्ने बाध्यता आयो भनेर उहाँहरूले भन्नु भएको छ।
त्यही भएर त उहाँले गर्नुभयो त, त्यही भएर त गर्नुभयो त। यहाँले देख्नुहुन्छ खोइ त सुनकाण्डलाई कहाँ पुर्याएर टुङ्गो लगाउनु भयो, भुटानी शरणार्थी काण्ड कहाँ पुर्याएर टुङ्गो लगाउनु भयो, ललिता निवास प्रकरण, त्यसपछि टेराम्याक्स काण्ड, खोइ त प्रधानमन्त्रीज्यूकै पालामा 2076 सालमा मन्त्री परिषदले गरेको निर्णय, विशेष गरी गिरिबन्धु टी स्टेटको प्रकरणमा यहाँकै मन्त्री परिषदले गरेको निर्णय, भूमि सुधार ऐन 2021 को दफा 12 को उपदफा ग को मर्म र भावना विपरीत छ भनेर सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय, त्यसलाई त्यो भावना विपरीत छ र त्यतिखेर गरेका सबै निर्णय खारेज गर्नुहोस् र सरकारको नाममा ती जग्गाहरू ल्याउनुहोस् भनेर गरेको निर्णय कहाँ पुग्यो? प्रधानमन्त्रीज्यू, यो 100 दिनमा सुशासनको पाटोमा यहाँले कति काम गर्नुभयो? मैले आज एउटा क्लिप देख्दै थिएँ, कान्तिपुर कन्क्लेभमा सबैभन्दा ठुलो राजनीतिक दलका महामन्त्रीज्यूले बोलेको क्लिप देख्दै थिएँ। उहाँले गर्वका साथ भन्दै हुनुहुन्थ्यो, यहाँले अनुमति दिनुभयो भने म सेयर पनि गर्न चाहन्छु त्यो क्लिप। उहाँ गर्वका साथ भन्दै हुनुहुन्थ्यो, अहिलेका प्रधान न्यायाधीशज्यू केही समय अगाडि मेरै पार्टीमा हुनुहुन्थ्यो र सँगै एउटै मञ्चमा थियौँ हामी।
प्रधान न्यायाधीश
प्रधान न्यायाधीश मेरै पार्टीमा हुनुहुन्थ्यो र सँगै एउटै मञ्चमा हुनुहुन्थ्यो। आज उहाँ प्रधान न्यायाधीश हुनुभएको छ भने गर्वका साथ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त सुशासनको पाटो र हाम्रो अर्को महत्त्वपूर्ण माग भनेको
उहाँले साथीत्वको भावना त भन्न सक्नु भयो होला, उहाँ हाम्रो पार्टीबाट हुनुहुन्थ्यो अहिले,
ठिकै छ त, ठिकै छ। प्रधान न्यायाधीश केही समय अगाडिसम्म उहाँको राजनीतिक दलको सहकार्य गर्नुहुन्थ्यो, उहाँसँग एउटै मञ्चमा उभिनुहुन्थ्यो, उहाँको पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो। आज प्रधान न्यायाधीश बन्नुभएको छ। प्रधान न्यायाधीश बन्नको लागि उहाँहरूको दलको कार्यकर्ता हुनुपर्दो रहेछ। अझ मैले जोड्न खोजेको के हो भने संवैधानिक नियुक्तिमा यो जुन संवैधानिक परिषदले गर्ने हत्कण्डा छ, विशेष गरी सुशासनलाई धज्जी उडाउँदै नियुक्ति गर्ने, आफ्ना कार्यकर्ता नियुक्ति गर्ने प्रक्रिया छ, यो प्रक्रियाबाट सुशासन कहिल्यै आउन सक्दैन। हाम्रो दह्रो खबरदारी छ, यसको विरुद्धमा हाम्रो दह्रो खबरदारी छ।
यसको विकल्प के हुन सक्छ त्यसो भए? अब
मेरिटोक्रेसी सिस्टम छ नि त, पद्धति छ नि त। सशक्त र जिम्मेवार मान्छेहरूलाई सिस्टमबाट ल्याउन सकिँदैन। दलका कार्यकर्ता उसको दलको कार्यकर्ता भएको कारण मात्र ऊ एलिजिबल हो र देश बनाउन सक्ने क्षमतावान, सुशासन प्रवाह गर्न सक्ने त्यस्ता नागरिक छैन यो देशमा। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन समयमा राजदूतहरू चयन गर्ने प्रक्रिया भयो। हामीले क्षमतावान मान्छेहरू आवेदन दिनुहोस् भन्यौँ। पार्टीको सदस्य हुनु पर्दैन है, तपाईँहरू आवेदन दिनुहोस्। राज्यको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि म जुन देशमा जाँदैछु त्यो देशमा म मेरो देशको प्रतिनिधित्व गर्दै गर्दा सशक्त रूपमा काम गर्न सक्ने क्षमता छ मसँग र प्रमाणित गर्नुहोस् र राजदूत बनेर जानुहोस् र देशको प्रतिनिधित्व बन्नुहोस्, प्रतिनिधि बन्नुहोस् भनेर हामीले भन्दै गर्दा उहाँले खिल्ली उडाउनु भयो। तर के गर्नुहुन्छ आज? महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले के भन्नुभयो पब्लिक फोरममा? प्रधान न्यायाधीशज्यू र म एउटै मञ्च सेयर गर्थ्यौँ। केही समय अगाडि उहाँ मेरो दलको कार्यकर्ता हुनुहुन्थ्यो। वाह, योभन्दा ठुलो सुशासन के दिनुहुन्छ यहाँहरूले? आशा के गर्ने नेपाली जनताले?
त्यसकारण समय आएको छ नेपाली जनता, तपाईँको मनको कुरा सुन्ने, दिमागको कुरा सुन्ने र सशक्त रूपमा आफ्नो आवाजलाई ब्यालेट मार्फत प्रस्तुत गर्ने समय आएको छ। अब पनि तपाईँहरूले हात कमाउनु भयो र तपाईँको बाउको पालादेखिको बाजेको पालादेखिको भनेर त्यो लेगेसी क्यारी गर्ने, त्यो झोला क्यारी गर्ने प्रयास गर्नुभयो भनेदेखि फेरि पनि तपाईँ हामीले देखेको सपना सपनामै सीमित रहनेछ। तर एकचोटि हिम्मत गर्नुहोस्, परिवर्तनको झापड दह्रोसँग यिनीहरूलाई दिन सक्यौँ भने कि त यिनीहरू सच्चिनुपर्छ कि त सकिनुपर्छ। धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.